माइला विश्वकर्माको घरभित्र म अहिले छु। चिया त एकदम मिठो रहेछ।
चिया मिठो छ।
चिया राम्रो छ सर, चिया मिठो छ, नुन पानी छ, चिसो पानी तताएको छ, राम्रो गरेर। अब दुःखी ठाउँमा बसेका छौँ सर। अब यस्तो दुःख, अहिले घर छैन, उयो यस्तो झुप्रो कटेरामा बसेका छौँ। सरकारले हेर्ला भने नहेर्नेमा पुग्यो, हेर्ला हेर्ला भन्दा भन्दा जुनी बित्यो। अब त्यही पनि उयो एउटा घर बनाएको छ, भोलि पास हुने हो होइन, पास भइदिए त अलिअलि 2 लाख रुपियाँ पैसा आउला भन्ने ठुलो आशै छौँ।
आएर ऋण तिरेर ऋण गरेर
त्यति पनि अब आउने हो होइन। बिहान खायो बेलुका के खाउँ, बेलुका खायो बिहान के खाउँ, यहाँ त दुर्गम क्षेत्र छ, यहाँ सामान लिन जानु पऱ्यो भने जलबिरी पुग्नुपर्छ। यो हगम गाविस क्षेत्रमा चाहिँ हजुर, यो दुर्गम क्षेत्रमा चाहिँ नराम्रो दुःख पाइयो। अब एउटा झाडाबान्ता लाग्दाखेरि अब यहाँनिर चाहिँ अब गर्भवती आइमाईहरू लाँदाखेरि एम्बुलेन्स पाउँदैन, गाडी आउँदैन, धेरै समस्या पर्यो। ठुलो अस्पताल बन्नेदेखि यस्तो डाक्टर आएदेखि विभिन्न किसिममा धेरै सुख हुने रहेछ।
हेल्थ पोस्टलाई हाम्रो आइदियो भने जे भने मरेको मान्छे जे पनि बाँच्ने रहेछ।
हस्पिटल एउटा चाहिँ राम्रो बनेर यहाँ सञ्चालन भइदिएदेखि आफ्नो गाउँमा राम्रो हुने रहेछ।
त्यही हो, स्कुल चाहिँ बनाइदिनु हुन्थ्यो भन्ने।
हगामको यो 2 नम्बर, 1 नम्बर, 3 नम्बर यो ज्यादै नै दुर्गम ठाउँ हो, जहाँ चाहिँ बालबालिकाहरू पढाउन सक्दैनन्, वर्षभरि खान पुग्दैन। अस्पतालको मुख देख्नु पऱ्यो भनेदेखि 5-6 घन्टा पछि मात्रै अस्पताल पुग्नुपर्ने हुन्छ, जलबिरे लगायतका अन्य ठाउँमा पुग्नुपर्ने हुन्छ। यसकारण यो ठाउँका जनजीवन ज्यादै नै कष्टदायी छ। आज यहाँका मानिसहरू भन्ने गर्दछन्, अकालमा हामीले धेरै हाम्रा छोराछोरीहरू गुमाउनु परेको छ। सानो सानो रोगको कारणले गर्दाखेरि, सामान्य डेलिभरी केसको कारणले गर्दाखेरि कैयौँ आमाहरूले आफ्नो प्राण गुमाउनु पर्ने स्थितिहरू छ यो ठाउँमा। स्कुल छैन, कक्षा 5 मात्रै छ। यहाँको सबैको एउटै आवाज छ कि हामीले पढ्न पाइयोस्, कि हामीले औषधि खान पाइयोस्, एउटा सिटामोल खान पाइयोस्। सामान्य पखालो लाग्दा, टाउको दुख्दाखेरि महिनामा एकचोटि हेल्थ पोस्ट छन् त छ, तर महिनामा एकचोटि स्वास्थ्यकर्मी आउँदा रहेछन्। यसकारण यो ठाउँको स्थिति ज्यादै अप्ठ्यारो छ। गर्नुपर्छ सेवा भने यस्ता ठाउँहरूमा सेवा गर्नुपर्दछ। दर्शकहरू, ईश्वरको मन्दिर भनेको कहाँ हो त? त्यो भनेको जहाँ अभावमा दुखी, दरिद्री, समस्या, अप्ठ्यारो, गाह्रो साह्रोमा परेकाहरूलाई सेवा गर्नु नै खास ईश्वरको सेवा गर्नु। त्यसै कारणले गर्दाखेरि यो ठाउँमा यहाँ रहेका मानिसहरूको सेवाको लागि, यहाँ रहेका मानिसहरूलाई मद्दत गर्नु छ भने त्यो नै ईश्वरलाई दर्शन गरेको, सेवा गरेको हो। यस कारणले यो ठाउँको जनजीवनलाई, यो ठाउँको मानिसहरूलाई उठाउनु भनेको ईश्वरलाई उठाउनु हो।
TheYachannel.com.